हेलो, गुड मर्निङ सबैलाई, welcome छ मेरो आजको ब्लगमा। एन्ड आज सन्डे, आज राइडमा निस्केको छु। सन्डे राइड, एउटा ठुलो राइड हुन आँटेको छ आज। बम एमसीको कनेक्ट राइड छ। अहिले फिलहाल चाहिँ बिहानको 7:15 हुँदैछ। ए, यहाँको बाटो त फेरि यस्तो त छ। सन्डे मर्निङ एकदम आज 150 प्लस राइडरहरू राइड गर्दछ। र यसमा खालि आरी मात्रै छैन, यसमा अल राइडर्सहरू छ, अल बाइक्स। यसमा हाम्रो डल्लै एचएम मोटो टिम डल्लै आउँदैछ। एन्ड यहाँ चम्पासरीमा चाहिँ मेरो दा उभिरहेछ अहिले, सुमन दा उभिरहेछ चम्पासरीमा। भन्दाखेरि अलिकति ढिलो भयो जस्तो लाग्दैछ, म कोही बात छैन। राइड स्टार्ट हुन्छ 8:15मा। बस मलाई अब फ्युल अप गर्नु छ, अन्त निस्किनु छ राइडको लागि। एन्ड कता छ दादा? दादा कता छ? एक्ज्याक्टली लोकेसन त उयो पर रहेछ। एकछिन बस्नु ल, म फ्युल अप गरिहाल्छु हो, फ्युल अप गरिहाल्छु ल। दा पर्खिरहनु भएको रहेछ हो। फटाफट फटाफट तेलको फ्युल अप गरिहालौँ, त्यसको बाद चाहिँ राइड स्टार्ट हुन्छ हाम्रो। मौसम दामी छ आज। भैया 500 अनलाइन हो न? अच्छा। And trip meter A 0, trip meter B 0. Okay. Let's go, let's go. I have to call someone. पहिला कल गरिहाल्छु। एकछिन। एन्ड फाइनली अहिले चाहिँ एक दुईजना साथीहरूसँग लाई वेट गर्नु छ, अन्त एउटा साथीलाई पिकअप पनि गर्नु छ। त्यसले गर्दाखेरि अहिले यता जाँदैछु प्रधान नगर। मिटअप पोइन्ट पनि यहाँदेखि नियर बाई नै छ, यहाँ छेउमै छ। Let's see आजको राइड कस्तो हुन्छ। आज झन् 180 मेम्बर त एड छ। अब कतिजना राइडर आउँछ, कतिजना कुचबिहारबाट आउँदैछ, कोही अलिपुरबाट आउँदैछ, ती टाढा टाढोबाट पनि राइडरहरू आउँदैछ राइड गर्नुको लागि। लु अब यो ट्राई गर्छु, यो राइडमा चाहिँ म भिडियो मजाले बनाउने कोसिस गर्ने, फुल फुटेज दिने।
हामी सबै केटाहरू भेला भएछ, सब राइडर्सहरू अब मिटिङ पोइन्टमा जाँदैछ। भर्खर जङ्सन आइपुग्यो। कहीं यही लगा लेते यही। फाइनली लाइनअपहरू स्टार्ट हुँदैछ, सबैजना छ। हाम्रो यहाँ एकजना लेडिज राइडर सुस्मिता पनि छ अगाडि, अभिजित, राहुल यता छ, राइडर आउँदैछ। हेलो, कहिले हाइवे आउँछ हौ, अलिक जाम खोलिन्छ भन्दाखेरि पनि राइड चाहिँ 9 बजी स्टार्ट भयो नि हौ। ठिकै छ, यत्रोजना मेम्बरहरूलाई पर्खिँदा उर्किँदा त टाइम लाग्छै लाग्छ, त्यसले गर्दाखेरि चाहिँ क्रस गर्दै जाममा यहाँ आएपछि चाहिँ जाम हुन्छ, कहिले फ्लाइओभर कम्प्लिट हुन्छ, जामै जाम जामै जाम। एन्ड मेरो बेस्ट साथी यहाँ छ, अभिजित। हाँ नहीं नहीं, क्या बोले आप तो बना रहे हैं। ए तो कैमरा बन रहा है, वीडियो बन रहा है। हामी हाइवे आइपुग्यो, मजा आउँदैछ, मजा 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 ही मजा है। Mister Mighty, yeah! Oh! भएन भने त। ओके ओके, हाम्रो यताबाट चाहिँ, हाम्रो यताबाट रहेछ बाटो। फाइनली बाइकको जाम लागेको छ यहाँ।
ब्रिजले गर्दाखेरि चाहिँ जाम भएको रहेछ हो। यस्तो दामी ब्रिज रहेछ नि त अन्त। ओके, ओके, अझै एउटा पुल, अझै एउटा पुल। पुल ही पुल, पुल ही पुल। बिजु पुरा छड्काएको उडाइदेन। हाँ, गया पानी में। फाइनली हामी इभेन्टमा पस्दैछ। यहाँ तपाईँहरूको अहिले आदिवासी डान्सहरू हुँदैछ।
থেকে বেতগুড়ি আদিবাসী সমাজকে অনেক অনেক ধন্যবাদ। এবং আজকে ওনারা এই সুন্দর যে আমাদের একটা উপহার দিলেন, আমরা তার জন্য আরেকবার হাততালি দেব। Thank you Anupam the.
Finally event सकेर अब हामी सबै ब्याक टु होम, अब घरको लागि लाग्दैछ। इभेन्ट बहुत राम्रो भयो।
हामी फिलहाल अहिले अर्को रुटबाट जाँदैछौँ, यो ओद्लाबारी भएर जान्छौँ हामी अब सिलगढी। आउँदाखेरि हामी तपाईँको सेभोक भएर आएको थिएँ, अब हामी गाजलडुबा भएर जाने। यो चाहिँ हामीले अर्कै रुट लिएको छ अहिले, यो चाहिँ गाजलडुबा भएर जाँदैछौँ हामी फिलहाल चाहिँ। यो जग्गालाई चाहिँ ओद्लाबारी भन्छ। अस्तिसम्म त यो रोड बन्द थियो ब्रिजले गर्दाखेरि, अब खै हेरौँ अहिले ब्रिजले गर्दाखेरि बाटो खोलेको छ कि छैन। अब हाम्रो किस्मत राम्रो छ भने ओपन हुन्छ, न त प्रब्लम हुन्छ फेरि। मेरो ग्रुपको त डल्लै केटाहरू अगाडि गइसक्यो क्या, म चाहिँ मेरो दादालाई गर्दाखेरि अलिकति आस्ते कुदाउँदैछु, दादालाई पनि लिएर जानु पऱ्यो नि त सँगै। बाटो चाहिँ दामी छ, जङ्गलको बिचबाट जानुपर्छ हो। यहाँ अब अलिकति एरिया जङ्गलको पनि पर्छ। त्यहाँबाट हेरौँ केटाहरू कहाँ रोक्छ चियासियाको लागि। चियासियाको लागि हामी एकछिन रोक्छौँ होला, चियासिया खानुपर्छ। इभेन्ट एकदम राम्रो भयो। इभेन्टमा मैले बेसी फुटेज क्लिक गर्नु पाइनँ, किनभने यति चाहिँ अलिअलि फुटेज मैले लिएको छु इभेन्टमा। सो बेसी फुटेज पनि लिनु पाएन इभेन्टमा, किनभने इभेन्टमा त्यो इभेन्ट एटेन्ड गर्दै बिजी भइहाल्यो। त्यहाँबाट साथीभाइहरूसँग बात गर्दा यो गर्दा त्यो गर्दै बिजी हुन्छ। एन्ड अब I think यो मन्थको यो सबभन्दा ठुलो राइड होला। त्यसको बाद हेरौँ, अब भन्नु सकिँदैन कुन चाहिँ रोड राइडतिर जाइ हुन्छ। अब अलिकति नोइज तपाईँको उयो भयो होला अडियो, किनभने अघि मैले भाइजर खोलिरहेको थिएँ कि। Let's see, अहिले अब एक दुई ब्लग चाहिँ म यही अडियो सेटअपमै म बनाउँछु। त्यसको बाद इन फ्युचर चाहिँ म अडियो सेटअप अलिकति अपग्रेड गर्नुपर्छ। अब यहाँदेखि चाहिँ मेन जङ्गल स्टार्ट। जङ्गल सकेर चाहिँ यहाँ एउटा गाउँ आएको छ। म यो गाउँको नाम चाहिँ मलाई पनि थाहा भएन। अब एकछिन बादमा चाहिँ गाजलडुबा आउँछ। गाजलडुबा सिलगढीको फेमस एउटा टुरिङ स्पट हो। मान्छेहरू टाढा टाढाबाट आउँछ घुम्नु। अब हामी गाजलडुबा ड्याम आइपुग्न आँट्यो। गाजलडुबा ड्याम, यो dam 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 पानी अलिक बढेको रहेछ अहिले। यहाँ त हेर्नु पानी, आम्मा पानी पानी छ। यहाँ हाम्रो छ, हाम्रो रहेछ। त्यहाँ हाल्ने न, त्यो म हालेँ त्यहाँ, म हाल्दैछु त्यहाँ हाल्नु तपाईँ। छिन्न।
गजलडुबाको एकदम न्यू लोकेसन। म त फर्स्ट टाइम आएको यता त। यहाँ अब फोटो सेसनहरू भयो। अहिले पनि हामी गजलडुबामै छ, फोटो सेसनहरू सकेर चाहिँ अब फर्किने। बेलुका पनि भनेर म गाडी स्लो गरिदिएको त मलाई चाहिँ होइन रहेछ, मेरो अगाडिको बाइकलाई पो रहेछ। ओके, यो ब्रिज पनि चालु भएछ। नाइस नाइस नाइस। नत्र तलबाट जानु पर्थ्यो पहिला। Good good. पहिला चाहिँ यो तलबाट जानु पर्थ्यो, आउनु जानु आउनु यहाँबाट थियो। अहिले चाहिँ यो ब्रिज बनाएर राम्रो भयो। यस यस यस, यहाँबाट हामीलाई लेफ्ट लिनु छ। यस यस यस, हामीलाई लेफ्ट लिनु छ। ওখান থেকে নিয়ে নিও, उधर से लेने बोल्दै हो। हामी यताबाट जाने चेकपोस्ट। तिमी कता जान्छौ? त्यताबाट जाऊ, सिधै जाने। ल अँ, यहाँ फुलबारी निस्किन्छ, सिधै जाने होइन? ल ल, हामी यताबाट। पोस्ट आइपुग्यो, हामी चेकपोस्ट आइपुग्यो, चेकपोस्ट। अब यताबाट लेफ्ट लिएर फेरि राइट लिएर हामीलाई जानु छ चम्पासरीपट्टि। अब यहाँ अलिकति ट्राफिक भेट्छ, यहाँ ट्राफिक भेट्ने भयो। अब ट्राफिक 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 traffic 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 traffic. Battery सकिनु आँट्यो, त्यसले गर्दाखेरि म अब मेरो ब्लगलाई यहीँ खतम गर्दैछु। Thank you for watching my videos होइन, सबैलाई धन्यवाद छ मेरो भिडियो हेर्नुमा। प्लिज कमेन्ट्स सब्सक्राइब गरिदिनु होला। अझै राम्रो राम्रो भिडियो बनाउने कोसिस गर्छु म। सबैलाई गुड नाइट।